फेभरेट चाहिँ कुन चाहिँ लाग्यो? तरकारी है।
मलाई किन देखायो? Hi guys, now we have already finished our lunch over there. Now we are in the Kavre, so we are moving from here, right, Sanjeev?
ऊ चाहिँ नवीनाको साथी,
सबिना, नवीनाको ट्विन्स हो सबिना।
नवीना ट्विन्स, नवीनाको बेस्ट फ्रेन्ड नवीनाको।
ट्विन्स हो हामी। उसलाई मैले यत्रो वर्ष हाइड गरेको थिएँ, बल्ल पब्लिक गरेको। She is my twins.
Hello guys, welcome back to my YouTube channel हैन। आज चाहिँ म एकदम एक्साइटेड छु किनकि we the people of nine gang हैन, हामी चाहिँ ट्रिप जाँदैछौँ आज हैन। 2 days 1 नाइटको trip and yeah all our school friend, सबैजना स्कुलको साथीहरू छौँ हामी। आज सबैको बिदा जुडेको कारणले हामी सबैजना यसो गइदिउँ न त रिफ्रेसमेन्टको लागि ट्रिप हैन, हाइकिङ टाइप काभ्रेभन्दा अलि माथि भनेर सबले प्लान गऱ्यौँ हैन। त्यही भएर जान लागिरहेको छौँ। म चाहिँ भर्खर उठेर रिफ्रेस भएर लुगासुगा लगाएर चियासिया खाएर अब निस्किन लागेको साथीको घर। सबै सामानहरू मेरो त्यहीँ छ। गाइज अहिले चाहिँ हामी हाम्रो अड्डामा आइपुग्यो हैन।
होइन, पुरी नै खायो यार।
गाइज अहिले चाहिँ हामी ठ्याक्कै कोटेश्वर आउनु लाग्यो है। कोटेश्वर आइपुग्यो।
बाबालाई कसले हेरिदिन्छ र?
तैँले।
म हेरौँला।
तेरो बुढीले पनि हेरिहाल्छ नि।
त्यही हेर्न पर्ने भन्ने हुन्छ
म एक्लै हेर्न सक्छु।
ए अनि बुढीको बाबाआमालाई चाहिँ कसले हेर्छ?
यस्तो हुँदैन।
हो, यसमा त म पनि असहमत छु।
अनि तैँले आफ्नो परिवार हेर्नलाई बुढी ल्याउनु पर्ने।
अनि गर्ने त के भाइ? के हो यो?
Hey guys, now we have already finished our lunch over there. Now we are in the Kavre, so we are moving from here, right, Sanjeev?
Which restaurant is this, Babita?
Arctic restaurant. Arctic.
Yeah.
Arctic. It's Arctic, right?
Yeah, Arctic. After having lunch here, होइन, हामी चाहिँ अब आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ।
We already finished.
बनेपाबाट पनौती, पनौतीबाट हाम्रो फाइनल डेस्टिनेसन है। ल गाइज, बलराम पनि छ यहाँ अगाडि। हाई हाई सबिना, सबैजनालाई।
म चाहिँ Babita.
She's all the way from Dubai है।
Bye. Ooh, baby.
And he is Losang, our handsome man. Guys, by the way, this is my mama ghar. Memorable हुनेवाला छ यो हाम्रो ट्रिप चाहिँ हैन। खाना खान साथै छुट्टै एनर्जी आइरहेको छ कि मलाई पनि सबैजनालाई हैन। एन्ड या वरिपरि डाँडा काँडा हरियो परियो हेर्दै हामी चाहिँ आफ्नो डेस्टिनेसनतिर लाग्दैछौँ हैन। साथीहरू पछाडि पनि छ हाम्रो, अगाडि पनि छ साम्राज्य। मेरो अगाडि चाहिँ श्रीतेश हुनुहुन्छ, पछाडि सबिना राहुलहरू छ, लोसाङ छ, हाम्रो जिग्री लोसाङ है। यो म्यान बाटो चाहिँ अहिले एकदमै राम्रो छ पहिलाको भन्दा होइन। पिचहरू गरेको छ, हरियो परियो डाँडा काँडा है। लिएर लोसाङ नवीना छ, श्रीतेश। यस्तो फ्रेस हावा आइरहेको छ होइन, इन्जोय गरिरहेको छु म चाहिँ। श्रीतेशले इन्जोय गरेर
एकदम बवाल हुन्छ, बवाल बवाल।
ओके, हामी सबैजनाले इन्जोय गरिरहेको छौँ है। गाउँलेवाला भाइब्स आइरहेको मलाई चाहिँ अब चाहिँ बिस्तारै है। We are buying some snacks होइन, बाटोमा रोकेर केही उता गएर खानको लागि। यो त के हो, हरियो सुकमेल रहेछ नि त। के के खाने हो केटाहरू किन्दैछ है। यतातिर त नजाउँ होला, सबै भाँडाकुँडाको सेक्सन है। नवीनाले के के बोकेको?
टाढा भयो
चिप्स, करेन्ट।
इतना भयो हुन्छ है हामीलाई।
पुगेका पुगेका।
ल यति हो मेरो त।
करेन्ट पनि हालेको।
गाइस स्न्याक्सहरू नि किनियो है त, स्न्याक्सहरू नि किनियो। अब हामी फेरि यहाँबाट राइड हुन्छौँ है हामी गाडी। We are in Panauti बजार है गाइजहरू। Opasi, we are in Opasi guys. बल्ल गाउँ आएको जस्तो भयो क्या मलाई चाहिँ गाइजहरू है। चारैतिर हरियो परियो होइन, यस्तै परालहरू सुकाएर छ होइन। सितेश यहाँ छ है। साथीहरू चाहिँ तल अलिकति सामानहरू किन्न गएको छ, मटनहरू पनिरहरू होइन। कलर यहाँ हेर्नु न होइन, खेतीपाती गर्ने ठाउँ। बाटो चाहिँ जस्ताका त्यस्तै छ, तर खेतीपाती गर्ने ठाउँ चाहिँ अलि मेन्टेन गरेर रहेछ अहिले चाहिँ।
A few moments later.
सितेश बाबु चाहिँ यहाँ पुरा एकछिनको लागि रेस्ट गर्दैछ पुरा। साथीहरू चाहिँ तल मटन र पनिर किन्न गएको छ, कति बेर लगाएको हो खै।
गाई आउँछ है हान्न, हेर त मलाई गाई आउला है हान्न।
कोही आउँदैन हौ तिमीलाई हान्नलाई। फाइनली गाइज साथीहरू पनि आयो है, दुईजना चाहिँ आयो यहाँ चाहिँ एकजना ऊ त्यहाँ पुगिसक्यो। अझै एकजना दुईजना ग्रुप आउन बाँकी छ हाम्रो है।
बस बस ल बस भने चाँडो।
पेट दुख्यो यार साथी मेरो त।
ल म गएँ। ल अनि उता कहाँ त फेरि?
हामी चाहिँ चल्दैौँ साथी, उनीहरू आउँदै गर्छ बिस्तारै है। बाटो चाहिँ ध्वस्तै छ गाइजहरू, धुलो धेरै उड्छ है। आउँदाखेरि मास्क सास्क चस्मा सस्मा ज्याकेटहरू लगाएर आउनु। राम्रो मन्दिर पनि छ चाहिँ यहाँ साथीहरूलाई कुर्दैछौँ होइन। यहाँनिर ल्यान्डस्लाइड भएर रहेछ पहिला होइन, कस्तो अझै पनि बाटो बनेको छैन यो ठाउँको, त्यो चाहिँ मलाई अलिक दुःख लाग्यो है। अलिकति पिच बनाइदियो भए कति राम्रो हुन्थ्यो होइन साथी?
हो नि।
अब यस्तो ठुल्ठुलो हेभी बसहरू आउँछ होइन। पुरै माथि हो कि मेरो मामा?
ऊ पहिरो पहिरो गएको
पहिरो गएको रहेछ गाइस यहाँ चाहिँ पुरै। We are in Bethan Chowk गाइजहरू है। यहाँबाट चाहिँ अब बाटोहरू पुरै प्लेन भनेको त्यही हरियो डाँडा काँडा
बल्लीहरू माथि होइन होइन,
कता माथि तल छ
तर हामीभन्दा पछाडि हो र।
गाइस। अब नयाँ आउने सरकारले चाहिँ यो बाटोहरू सबै बनाउनु पर्यो है, पनौती जिल्लाको है, काभ्रे जिल्लाको सबै बाटोहरू बनाइदिनु पर्यो। कस्तो धुलो छ हेर्नु त, यो बाटो मैले 4 वर्ष अगाडि आउँदा नि यस्तै देखेको, अहिले नि यस्तै छ। के हो यस्तो यो है? जिन्दगी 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 सरर मोटर गाडीमा, जिन्दगी सरर मोटर गाडीमा।
बलरामको सिधै बलरामको बलरामको सिधै बलरामको सिधै हेर त कुदाएको त्यसले, बलरामले कुदा हेर त आम्मा
भयो यो चाहिँ धुलो सुलो केही टाँसिँदैन यहाँ।
10 फुट भनेपछि त कपडै फोहोर गर्नु पर्छ, केही पर्दैन होला त्यसो त।
यहाँ डस्ट लागेको, डस्ट लागेको।
जाउँ ए, जाउँ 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 साथीहरू जाउँ।
पानी चाहिन्छ
आँखामा पस्यो मेरो त धुलो।
भन्दैन बबिता।
धुलोले पुरा म अब भइसक्यो।
के भयो, के भइसक्यो?
परी भयो।
उ देऊ न यार नबिना टिस्यु छैन यहाँ।
खोइ ताना
धुमखर्का आयो है गाइस, हामी धुमखर्का आउँदैछ,
थाहा तिनीहरूलाई थाहा हो कहाँ आउँछ क्या।
आउँछ आउँछ आउँदैछ। यहाँ रोक न, यहाँ रोक न, यहाँ रोक न, आउँछ तिनीहरू। त पुरा सूर्य पनि उदाउनु लाग्छ।
कहाँ फर्काउनु ल भने यार सन्जीव? गयो मुजी बिस्तारै। यहाँ त भिरालो रहेछ गाइजहरू।
उत्री उत्री उत्र्यो।
हामी अहिले गैरी भन्ज्याङमा छौँ है। गैरी भन्ज्याङ आयो गाइज हामी। डाँडा काँडा हरियो परियो भिरालो बाटो।
Hello everyone, welcome to our Dhunkharka homestay.
ओ त्यो ब्याग लिएर आऊ।
आज चाहिँ हामी कति 11 बजेबाट हिँडेको काठमाडौँबाट हामी चाहिँ अहिले ठिक्क 4 बजे आइपुगेका छौँ होइन। अनि यस्तो राम्रो भ्यू हेर्न पाउनुहुनेछ तपाईँहरूले।
यो चाहिँ ट्रेलरमा चाहिँ हो है।
अनि पानी पऱ्यो भने चाहिँ स्नो पनि पर्छ अरे, अनि हिमाल पनि मजाले क्लियर देखिन्छ भन्नुभएको छ।
आज हामी कहाँ बस्ने त अनि यहाँ?
आज हामी होमस्टेमा,
यो ठाउँको नाम?
धुनखर्क होमस्टे।
ए ओके,
हामी चाहिँ सबैजना स्कुलको साथीहरू मिलेर आएको है।
नजाने कि त्यहीँ बस्ने हो?
सबैजना है।
2074 ब्याच।
ऊ चाहिँ नवीनाको साथी
सबिना
नवीनाको साथी
सबिना ट्विन्स, नवीनाको बेस्ट फ्रेन्ड, नवीनाको
नवीनाको ट्विन्स हो सबिना। ट्विन्स हो हामी। उसलाई मैले यत्रो वर्ष हाइड गरेको थिएँ, बल्ल पब्लिक गरेको। She is my twins. खोलिदेऊ न।
नवीनाको एक मात्रै जान।
नफ्स ए अनि यो चाहिँ हाम्रो बबी चाहिँ 2074 पछि बल्ल
हामीलाई हेर।
ओके,
एकैचोटि 82मा भेटेको।
कहाँ गएको थियो र ऊ?
ऊ दुबई गएको थियो।
म अहिले धुलोले ग्रसित भइरहेको छु साथीहरू।
ओके,
Welcome हबिबीवाला।
म त त्यो जस्तो देख्यो
हबिबी दुबई गएको थियो ऊ चाहिँ है। अनि यो चाहिँ हाम्रो राइडर साम्राज्य, अनि म चाहिँ यो
मुभी छ नि गाडीबाट झरेको पुरै धुलो।
त्यस्तै मेरो हेर्नु, मेरो लुगा।
सञ्जीव मानन्दर, अरू दोस्तहरू अगाडि छ है। अब जाउँ न त अगाडि,
ल अब हामी चाहिँ अगाडि प्रक्रिया बढाउँछौँ है।
जाउँ न त।
हेर्नु आउँदैछ।
ल जाऊँ, बिस्तारै बिस्तारै जाउँ।
लड्ला है, लड्ला
यो चाहिँ आरु भनेको आरु बखडा
के हो त्यो?
के हो यो?
आरुको फुल होला यो। आरु बखडाको रे। आरु त उ त्यहाँ रे।
आरु बखडाको बोर्ड रहेछ यो है।
यो आरु बखडाको फुलहरू मलाई कस्तो मनपर्छ।
कस्तो राम्रो सेतो सेतो फल्दो रहेछ।
कस्तो यी हेर न कस्तो राम्रो देख्छ गाइजहरू, यी यसरी फुल फुल होइन।
हाम्रो यहाँ बाइकहरू चाहिँ यहाँ पार्किङ गरेको छ।
ओके, अब त कति राम्रो हेर न सञ्जीव, यो मजाले जुम गरेर खिच है यसलाई।
This is our place होइन। यहाँ चाहिँ हामी स्टे गर्नेछौँ आज राति। यो चाहिँ हाम्रो होमस्टे आजको लागि है।
हामीलाई त्यो के अरे खानाको त हजुर त्यो गर्ने होला। यता हामीलाई चाहिँ यता बार्बिक्यूको, बार्बिक्यूलाई हामीलाई धेरै 2 किलो भए पुग्छ हुन्छ। हुन्छ।
के भइरह राहुल, तिम्रो के भइरह?
एक्सिडेन्ट भयो नि, यत्रो घाउ भयो।
कता देखाइदेऊ। यस्तो कष्ट गर्नु पर्दो रहेछ है।
हिँड्न चिप्लेको
राहुल अहिले एकदम थाकेको अवस्थामा छ है, त्यही भएर अहिले म उसलाई दिँदिनँ मेरो यो फोन। यो नवीना मोबाइल चलाएर बसिरहेको छ।
एक घन्टा स्लिप थेरापीमा राखेर राति।
सितेश के छ, कस्तो लाग्यो ठाउँ?
ठाउँ राम्रो छ, जे होस् युनिक छ, भिरालो ठाउँ छ त्यो जे होस्।
युनिक छ है, डाँडा काँडा, मन्दिर पनि रहेछ है। यहाँबाट हाइक गर्नै जान नि मिल्छ नि फेरि माथि। ए भिरालो रहेछ जमिन पनि। घर चाहिँ खासै हेरेन छ। यो सिजनमा चाहिँ पुरै हरियो हुन्छ कि।
त्यही हो गाइज, हामीलाई चाहिँ आउन साथै अङ्कल आन्टीले कस्तो स्विट welcome गरिदिनु भयो, खाता र टिका लगाइदिनु भयो र धुनखर्का होमस्टेमा होइन। बबिता कस्तो मजाले हाँसिरहेको छ welcome गरिदिएकोमा होइन। त्यसपछि सबिनालाई पनि लगाइदिनु भयो टिका, खाताहरू लगाइदिनु भयो। सबैले हात जोड्दै एकअर्कालाई वार्म welcome दिइरहनु भएको थियो होइन। त्यसपछि साम्राज्य लोसाङ पनि एकदम खुसी छ होइन welcome गरिदिएकोमा। त्यसपछि मलाई पनि ठक्क टिका लाएर खाता लाएर welcome गरिदिनु भयो। त्यसपछि बलिराम र हाम्रो प्यारो श्रीतेशलाई पनि welcome गरिदिनु भयो।
त्यही हो गाइज, हामी चाहिँ हाम्रो डेस्टिनेसनतर्फ आइसक्यो, धुनखर्का होमस्टे होइन। यो चाहिँ ठ्याक्कै काभ्रेबाट अलि माथि छ होइन। एकदम मजाको ठाउँ रहेछ है। यहाँ बारदली पनि छ होइन। हाम्रो होमस्टेमा टक्क बसेर बिहान यो भ्यू हेर्दा त कस्तो रमाइलो होला त गाइज होइन। अब आएर लुगासुगा चेन्ज गरेर सबैजनाले होइन फ्रेस भएर अब हामीलाई खाजाहरू पस्किदिनु भएको छ। हामी चाहिँ अब खाजाहरू खाएर एकछिन रेस्ट गरेर अनि त्यसपछि के गर्ने यसो हेर्नुपर्छ, बुझ्नुपर्छ है। गाउँले घरहरू यस्तै त हुन्छ नि होइन, धेरै एक्सपेक्टेसन त राख्नु हुँदैन है। This is me. बेलुका जाडो हुन्छ भनेर अहिले नै टोपी लाएर बसेको। अब म तल जान्छु। साथी खाजा कस्तो छ?
च्वाक
बोल्देऊ न एकचोटि, खाजा कस्तो छ?
राम्रो छ।
राम्रो छ। के मिठो लाग्यो यहाँ सबैभन्दा? सबैभन्दा मिठो के लाग्यो?
आलु।
आलु। के होस् भन्दैन, कस्तो लाग्यो खाजा? ए
अलिकति भन्छ म।
नवीनाजीलाई कस्तो लाग्यो खाजा?
मिठो, तर मलाई चिउरा चाहिँ चपाउन अलिक मन परेन होइन, तैपनि आज म हमिसिरहेको छु खुसी भएर।
हो, बबिता फेरि यहाँ छ है।
के भन्ने?
बबिता, युएमा चिउरालाई के भन्छ?
दुबईको
Beaten rice.
Set, त्यो त
Beaten rice भन्छ दुबईमा।
त्यो चाहिँ इङ्ग्लिसमा।
अमेरिकन भयो त।
उसको इङ्ग्लिस त फेरि। कस्तो लाग्यो खाजा?
बाफ्रे त
मिठो लाग्यो।
मिठो।
अरू सोध न हौ।
फेभरेट चाहिँ कुन चाहिँ लाग्यो?
तरकारी लाग्यो मलाई।
तरकारी है। दुई तिनजनाको तरकारी नै फेभरेट लाग्यो।
मैले त चिउरै चपाउन सकिरहेको छैन यार।
बल्ल
नवीनाको भाइ मिलाउन यार, के यार?
घुमा।
हजुरबाले नाचे जस्तै नाच्छ त।
मजाले
हजुरआमा र हजुरबाबा जस्तै देख्छ।
फुल रोप्यो।
हिउँ जस्तै सेतो नरम गाला तिम्रो, गुलाबी तिम्रो।
ठुलो हुन्छ एकचोटि भन्नु
हिउँ जस्तै सेतो नरम गाला तिम्रो, गुलाबी।
त्यो अनुहार
ठुलो ग्लास को खायो तोमा?